नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। भर्खरै मात्रै दशै तिहार र छठ पर्व समापन भएको छ। आशा छ तपाईँहरूको दशै तिहार र छठ पर्व निकै रमाइलो र सुशान्तिमय भयो भन्ने अपेक्षा छ। कस्तो भयो तपाईँको दशै तिहार, छठ पर्व कस्तो भयो?
विशेष गरेर दशैं चाहिँ अब हामी लिम्बूहरूले चाहिँ अब विशेष गरेर किराँतीहरूले चाहिँ अब एउटा हाम्रै चाडपर्व हो भनेर हामीले मान्दैनौँ। यद्यपि चाहिँ सांस्कृतिक सहिष्णुताको लागि हामीले विरोध नगरिकन चाहिँ कल्चरल टोलरेन्सको लागि चाहिँ हामीले हो त्यसको लागि चाहिँ हामीले दशैं मान्छौँ।
कल्चर एक्सचेन्ज छ नि त नेपालमा त है,
र तिहारको सन्दर्भमा बलिहाङ तङनाम भनेरै लिम्बूहरूले चाहिँ एउटा हाम्रो पनि चाड हो है भन्ने हिसाबबाट एउटा चाहिँ त्यसलाई, तर हामी तिहार भनेर चाहिँ भाइटिका भनेर भन्दा पनि हामीले चाहिँ बलिहाङ तङनाम चाहिँ भनेर चाहिँ हामी मनाउने गर्छौँ।
प्राचीन कालदेखि मनाउँदै आइरहेको छ।
त्यो पनि हामीले
छोटो यो बलियाङतङ नामको छोटो परिभाषित गरिदिनुहोस् न छोटो।
हो बलिहाङ तङनाम भनेको चाहिँ बलि भनेको चाहिँ नाम भयो, हाङ भनेको राजा। बलि राजाले चाहिँ दान दक्षिणा गरेर चाहिँ एक अर्कामा रमाइलो साटासाट गरेर चाहिँ देउसुरे खेल्दै, अब लारिङ्गेक नामलिङ्गेक भन्छ हाम्रो यहाँ लिम्बूहरूले चाहिँ खेल्दै चाहिँ नाच्दै गाउँदै दान दक्षिणा एक्सचेन्ज गर्ने चाड, त्यो चाहिँ बलि राजा बलि हाङ दुःख भुलाउने र सुन अनुभूत गर्ने र रमाइलो गर्दै आफ्नो कल्चर भन्नाले संस्कृति चाहिँ लोकभाका नृत्यहरूको जगेर्ना पनि गर्ने, अर्को कुरा चाहिँ दान दक्षिणा दिएर एक अर्कालाई चाहिँ सुख दुःखको चाहिँ सहकार्य गर्ने, चाहिँ त्यसलाई एक्सचेन्ज गर्ने भन्ने चाहिँ त्यसको चाहिँ मूल रूपमा बलिहाङ राजाले चाहिँ हुकुम दिएरै यो चाड चलेको हो।
दुःख भुलाउने, सुखको अनुभूत गर्ने
त्यसमा लिम्बूहरूसँग पनि यसले सम्बन्ध राख्छ, याक्थुम्बाहरूसँग पनि सम्बन्ध राख्छ भन्ने हिसाबबाट बलिहाङ तङनाम चाहिँ हाम्रो पनि चाड हो है भन्ने एउटा एक थरीको तर्क छ।
मनाइराख्नु भएको छ।
यद्यपि त्यो तर्क वितर्क गरेर जाने भन्दा पनि नेपालको सबैभन्दा ठुलो चाड चाहिँ हिन्दूहरूले मानेको दशैं होइन, त्यसको लगत्तै दोस्रो ठुलो चाड चाहिँ तिहार, शुभ दीपावली, त्यसले नै टच गरेर हामी लिम्बूहरूले पनि बलिहाङ तङनाम मनायौँ भन्ने कुरा भयो।
देवस्
अब छठको कुरामा जाउँ। छठको कुरामा चाहिँ अब यो तराई मूलमा मानिने सूर्यको चाहिँ अर्घलाई चाहिँ सूर्यदेवलाई चाहिँ मान्ने र छैठी मातालाई मान्ने, यो दुईटालाई चाहिँ मान्ने तराई मूलका चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरूको चाहिँ महान चाड हो। पछिल्लो समयमा चाहिँ उपत्यका लगाएर पहाडतिर पनि यो चाड चढ्दैछ। त्यसो भएको कारणले अब अहिले आज अन्तिम दिन, छठको अन्तिम दिन भएको कारणले गर्दा तपाईँ देश विदेशमा छरिएर रहनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सुख शान्ति समृद्धिको चाहिँ साथै उत्तर उत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। छठको पावन अवसरमा मैले त्यो कुरा राखेँ र यसरी चाहिँ सबै किसिमका चाडहरू हामीले मनाउँदै जानुपर्छ र त्यसका गलत कुराहरू छन् भने, विकृति विसङ्गतिहरू छन् भने त्यसलाई कटौती गर्दै जाने र राम्रा पाटोलाई चाहिँ त्यसलाई प्राथमिकता दिँदै सबै जात जातिका, अब जस्तै शेर्पाको लोसार छ, तामाङहरूको लोसार छ होइन, अब तमुहरूको लोसार छ, त्यस्तै गरी मुस्लिमहरूको बक्र ईद छ, त्यस्तै गरी हामी लिम्बूहरूकै चासोक तङनाम, चाहिँ कक्फेवा तङनाम होइन, सेसेक्पा तङनाम।
जस नेपालमा राम्रो कुरालाई नेपालमा एउटा कुरा धार्मिक विषय अलिकति यो चाहिँ धार्मिक कुरा अथवा यो चाडबाडको कुरा उठिहाल्यो।
हजुर
नेपालमा यति धेरै विभिन्न चाडबाड छ, हरेक जातीय समुदायको आफ्नो आफ्नै चाड छ।
हजुर छ
हुन त विविधतामा एकता भन्ने पनि एउटा नारा छ, त्यो आफैमा सुन्दर छ होइन।
छ छ सुन्दर छ
तर हरेक जातीय समुदायहरूको चाड पर्वको निमित्त सरकारी बिदा छुट्याउँदा छुट्याउँदा वर्षै बित्ने भयो पनि भनिरहेको छ।
छ।
एकातिर दशै र तिहारको नाममा हिन्दूहरूको चाड भनेर दशै, विशेष गरी दशै र तिहारलाई बुझ्ने गरेको छ। ती चाडको लागि चाहिँ लगभग एक महिना छुट्याइन्छ। के छ यो दुईटा अलिकति विवादित बनेको छ क्या। यति धेरै जातिको चाडलाई छुट्टी छुट्याउँदा वर्षैभरि छुट्टी हुन्छ भनिरहेको छ एकातिर, अर्कोतिर दशैंको लागि, दशै र तिहारको लागि मात्रै एक महिना छुट्टी छुट्याइन्छ भने यो के एक आपसमा बाजिएको कुरा हो कि होइन?
हो, होइन, यो ठिक छ। यसलाई कन्ट्रोभर्सियल र चाहिँ देखियो, त्यो विवादास्पद चाहिँ यसमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल चाहिँ जनआन्दोलन, जनयुद्धको जगमा जनआन्दोलन, 19 दिन जनआन्दोलनको रूपमा त्यसले त्यो एउटा सेटलमेन्ट ल्यायो, पोलिटिकल सेटलमेन्ट, पोलिटिकल सिस्टमको एउटा प्रणालीको एउटा चाहिँ ल्यायो, जसले सबै जाति, भाषा, क्षेत्र, लिङ्ग, वर्गलाई एड्रेस गर्ने एउटा चाहिँ म आउँदैछु।
अनि सबैलाई अधिकार दिने, सबैलाई समान।
अवसर समान एउटा चाहिँ नि अस्तित्वमा राख्ने कुरा छ।
पत्रकारज्यू, त्यो तपाईँतिर आउँदैछु। हो, त्यो म आउँदैछु त, म आउँदैछु,
अलिकति सठिक तरिकाले जान खोजेको म। यो जस्तो चासोक तनाम, लिम्बूहरूको चासोक तनाममा कति दिन बिदा हुन्छ?
हो,
सरकारी बिदा एक दिन हुन्छ।
एक दिन,
किराँत राईहरूको चाहिँ उभौलीमा एक दिन बिदा हुन्छ, तमु अथवा को एक दिन हुन्छ।
एक दिन हुन्छ। म त्यतैतिर आउँदैछु, त्यतैतिर आउँछु।
तर यो दशै र तिहारको लागि विशेष गरी एक महिना छुट्याउनु पर्ने कारण के लाग्छ तपाईँलाई?
होइन, त्यो मैले त्यतै यो मैले फ्याक्ट तपाईँले एउटा चाहिँ इस्यु उठाउनुभयो, यो तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद।
के हो तपाईँ अलिक सठिक तरिकाले जानु।
मैले पोलिटिकल सिस्टम चाहिँ सबैलाई एड्रेस गर्ने टाइप भनेर एउटा स्लोगन दिने, नारा लाउने, व्यवहार त जाँदाखेरि चाहिँ हिन्दूहरूको चाहिँ चाडलाई अब नेपालकै चाड भनेर चाहिँ अब जबरजस्त घोषणा गर्यो भनेर म त जान्न, किन एउटा कल्चरली त्यसरी चाहिँ एउटा सिस्टमेटिक ढङ्गले उनीहरूले एउटा योजना बनाएर ल्याए या के गरेर ल्याए, अब मान्ने कुरा चाहिँ भयो। अब व्यवहार त चाहिँ एक घन्टा चाहिँ एक महिनाको त नभनौँ, 15 दिन दसैँको लागि, 5 दिन चाहिँ तिहारको लागि। अब दशै तिहारको लागि त्यसरी 15 दिन र चाहिँ तिहारलाई 5 दिन गर्ने र चासोक तन्नालाई एक दिन, एउटा चरण चाहिँ बाउलीलाई एक दिन गर्ने कुरा चाहिँ विभेदकारी छ।
एक दिन गरे मिल्छ?
हामी जस्तो समाजमा एउटा चाहिँ कसरी हुन्छ चाहिँ एउटा चाहिँ इक्वालिटी, कसरी हुन्छ चाहिँ समानता, समता र सबै जात जातिहरूलाई चाहिँ सबैको भाषा, धर्म, लिपि, चाडपर्व हरेक क्षेत्रबाट चाहिँ चाडपर्व मान्ने सन्दर्भमा पनि इक्वालिटी ल्याउनको लागि हामीले आवाज बुलन्द गर्न जरुरत छ। त्यसको लागि हामीले आवाज बुलन्द गर्न हामी तयार पनि छौँ र उठाइ पनि राखेका छौँ।
त्यही त, तपाईँहरूको जुन माओवादीको विशेष भूमिकामा नेतृत्वमा संविधान 2072 जारी भइरहँदा पनि, भइसक्दा पनि, अहिले त 82 पुगिसक्यो होइन, 10 वर्ष भइसक्यो संविधान जारी भएको पनि, तर पनि अझै पनि धार्मिक रूपमा र जातीय हिसाबले समानताको अनुभूत हुन सकेन, नेपाली जनताले अनुभूति गर्न सकेन भन्ने एउटा गुनासो पनि छ।
अब दिनानुदिन हो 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 10 वर्ष भइसक्यो।
दसैँको जस्तो दशै र तिहारको चाहिँ 20-25 दिन एक महिनाको बिदाको कुरा पनि त आएन।
आएन।
दसैँमा तपाईँको चाहिँ लाखौँ करोडौँ खर्चिन्छ राज्यबाट, तोप गोला बारुद पड्काइन्छ, नौदुर्गा भवानीको नाममा चाहिँ सयौँ हजारौँ चाहिँ बलि बोकाहरूलाई बलि दिइन्छ, राँगाहरूलाई बलि दिइन्छ।
हो
यो कहिलेसम्म चाहिँ यो विभेद चाहिँ यथावत रहिरहन्छ?
होइन, यो यसो छ। अब जनयुद्धमा चाहिँ नेकपा माओवादी केन्द्र, तत्कालीन नेकपा माओवादी जसले 10 वर्ष जनयुद्ध लड्यो र त्यो चाहिँ जातीय, वर्गीय, क्षेत्रीय, लैङ्गिक समानताको लागि थियो। त्यसको लागि चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल त्यो मूलभूत रूपमा त्यसको प्रतिनिधि टर्मिनोलोजी अर्थात् त्यो एउटा चाहिँ पदावली हो, शब्दावली हो जे भनौँ। त्यसो भएको कारणले त्यसभित्र चाहिँ तपाईँले भने जस्तै दसैँका चाहिँ सकारात्मक पाटाहरूलाई हामीले चाहिँ एक्सेप्ट गर्दै, सबैले एक्सेप्ट गर्दै अगाडि बढौँ, जसले चाहिँ त्यसले कल्चरल चाहिँ टोलरेन्स अर्थात् ल्याओस्, राम्रा पाटाहरूलाई एक्सेप्ट गरौँ, तर गलत पाटा त गलत कुरा आयो जस्तो अनावश्यक रूपमा चाहिँ राँगाहरू चाहिँ खसी बोकाहरूको चाहिँ जुन बलि चढाइन्छ, त्यो बलिदान गराइन्छ र 15-15 दिन चाहिँ बिदा गरिन्छ, त्यो कुरामा असमानता भयो भनेर मैले उठाएँ नि त कुरा।
ठिक छ, राम्रा कुरालाई राम्रा पक्षलाई एक्सेप्ट गरौँ।
त्यसलाई चाहिँ हामीले लास्ट सोल्युसन चाहिँ के त भनेर भन्दाखेरि अब चाहिँ अहिलेको राज्य सत्ताले चाहिँ संविधान त चाहिँ समानताको कुरा गर्यो, संविधान त चाहिँ समताको कुरा गर्यो, संविधान त चाहिँ यहाँका राई लिम्बू छेत्री, राई लिम्बू गुरुङ मगरदेखि 12-13वटा चाहिँ एउटा क्लस्टर राष्ट्रिय रूपमा विकास भइसकेका चाहिँ एउटा राष्ट्रिय चाहिँ कम्युनिटीहरूलाई चाहिँ एड्रेस गर्नको लागि भलै चाहिँ दशै र तिहारलाई प्राथमिकता राखेर चाहिँ धेरै छुट्टी दिइन्छ र धेरै कुरामा चाहिँ अब आर्थिक रूपमा, प्रशासनिक रूपमा हरेकको एङ्गल्सबाट चाहिँ फेसिलिटी दिने कुरा गरिन्छ भने त्यो घटाउँदै जानु पर्यो। त्यसको लागि हामीले के गर्नुपर्छ, हामी जतिको सचेत युवाहरूले, मैले एउटा सन्तोष लिम्बूले गर्ने कुरा चाहिँ म गर्न तयार छु मेरो तर्फबाट। र त्यस्तै गरी अब राईले, लिम्बूले, मगरले, गुरुङले सबै चाहिँ हामी सचेत चाहिँ ती कम्युनिटीका प्रतिहरूले
होइन, आवाज त उठाइराख्नु भएको छ, जातीय सङ्घ संस्थाले आवाज उठाइराख्नु भएको छ, विभेद भयो भनिरहेको छ, कराउँदा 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 रुँदा रुँदा बल्ल बल्ल एक दिन चाड छुटाइएको छ।
हो हो छ
लोसारको लागि, उभौली साकेलाको लागि, चासोक तन्नामको लागि लगायतका माघी पर्वको लागि छुटाइएको छ।
हो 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 हो
यसको मतलब दसैँलाई 15 दिन छुटाइयो, तिहारलाई 5 दिन अथवा दशै तिहार गरेर एक महिना लगभग बिदा दियो, सरकारी बिदा।
हो
अरूको पनि त्यसरी दिनुपर्छ भने होइन, त्यो दसैँलाई एक दिन, टिकाको दिन एक दिन, भाइटिका तिहारको एक दिन गर्दा हुँदैन? छठको लागि एक दिन इनफ छैन र, पर्याप्त छैन र?
हुन्छ हुन्छ। अब त्यो इनफ छ, पर्याप्त छ।
र त्यो तरिकाले अगाडि बढाउनका निमित्त हामी जतिको चाहिँ सामाजिक अभियन्ताको रूपमा राजनीतिक चाहिँ सकारात्मक ढङ्गले राजनीतिक फिल्डमा लागेका, यो देशको लागि केही गरौँ भनेर हामी लागेकाहरूले नै सुरुवात गर्ने हो। त्यसमा जस्तो त्यो बिदा कटाउने कुरामा कम्तीमा चाहिँ अब 15 दिन त नभनौँ, अहिले 5 दिनको लागि चाहिँ विशेष गरेर चाहिँ ग्राह्यता दिएर चाहिँ त्यो बिदा गरिराखेको अवस्था छ। त्यो राष्ट्रिय पर्व हो भनेर त्यसरी गरिनु हुँदैन भन्ने कुरा नै हो। त्यो एक दिन झार्नुपर्छ र सबै विशेष गरेर यहाँको क्लस्टर वाइज कुरा गर्दाखेरि चाहिँ अब अहिले सङ्घीयताको संरचनामा चाहिँ 21वटा 11वटा राज्य संरचनाको एउटा खाका कोरिएको थियो।
ठिक छ, यो त यो
त्यसमा जस्तै लिम्बुवान, खम्बु चाहिँ किराँत, त्यस्तै गरी चाहिँ ताम्बासालिङ, नेवा, त्यस्तै गरी थरवट, त्यस्तै गरी मधेस, त्यस्तै गरी चाहिँ सेत चाहिँ पश्चिममा खसान गरेर गरिराखेको थियो भने त्यो 10+1 को त्यो खाका अन्तर्गतै भएर किन गरियो भन्दाखेरि त्यो अन्तर्गतका चाडहरूलाई चाहिँ दशै र तिहार जस्तै चाहिँ एउटा त्यो ढङ्गले इक्वल र चाहिँ इक्विटी र इक्वालिटीलाई त्यसमा समता र समानतालाई आधार बनाएर संविधान त कार्यान्वयन गरेर जान तपाईँ हामीले ठोस रूपमा एउटा कार्यक्रम बनाएर एउटा दबाब समूह सिर्जना गरेर जानु जरुरत छ।
10+1 10+1
त्यसको लागि हामीले
ल भन्नुहोस्, आज जनताको समक्ष भन्नुहोस्, तपाईँ एउटा युवा नेता होइन, तपाईँ एउटा युवा नेता भएको हैसियतले आज भन्नुहोस्, तपाईँको अध्यक्ष प्रचण्ड पुष्पकमल दाहाल समक्ष यो कुरा भन्न सक्नुहुन्छ कि नेपाली समाजमा धार्मिक विभेद भयो अथवा चाडपर्वको रीतिरिवाजको कुरा लिएर विभेद भइरहेको छ, यसलाई कसरी समानता एउटा समान रूपमा चाहिँ व्यवहार गर्ने अथवा त्यो लिखित रूपमा गर्नका निमित्त तपाईँले यो भन्न सक्नुहुन्छ कि तपाईँले यो कुरा पुर्याउन सक्नुहुन्छ तपाईँको अध्यक्ष समक्ष?
हो होइन, पुर्याउन सक्ने भन्न सक्ने भन्ने कुरा होइन।
होइन, भन्नु न, अनि पुर्याउँछु भन्नु, पुर्याउनु चाहिँ पुर्याउनु न।
होइन, मैले ठोस रूपमा के भूमिका खेल्नुपर्छ, ठोस रूपमा होइन, कङ्क्रिट वेमा मैले के भूमिका खेल्नु, मैले प्रचण्ड हाम्रा श्रद्धेय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमा लगेर भन्ने कुरामा चाहिँ पनि त्यो त मैले भनेको छु, सक्ने कुरा होइन, मैले सक्नु नै पर्छ, मैले गर्नु नै पर्छ।
तपाईँले सक्नुहुन्छ एउटा तपाईँले सक्नुहुन्छ एउटा दस्तावेजै तयार गर्नुहोस्,
होइन, त्यो दस्तावेज तयार गर्ने होइन, मेरो भूमिका चाहिँ मन वचन र कर्मले चाहिँ धार्मिक रूपमा चाहिँ धर्मनिरपेक्षताको रूपमा संविधान त ग्यारेन्टी गरिसकेछ भने सबै धर्महरू इक्वल हुनुपर्छ, व्यवहार हुनुपर्छ।
त्यही अनुसारको व्यवहारीकरण पनि हुनु पर्यो।
चाडपर्व मान्ने सन्दर्भमा दशै तिहार, चासोक तङनाम, अब यता आयो बलियाङ तङनाम, अब विश्व अब ढङ्गले विविध ढङ्गले अब माघी चाहिँ यता चाहिँ हाम्रो थारूहरूको, त्यस्तै गरी मगरहरूको पनि माघीको कुरा आउँछ होला, यता समाचखिया भनेर यहाँ तराई बेलको कुरा आउँछ होला, सबै चाहिँ अब जस्तै मुस्लिमहरूको बक्र ईदको कुरा होला, सबै चाहिँ यहाँनिर अस्तित्वमा भएको चाहिँ इक्वल्ली त्यसको चाहिँ सरकारबाट चाहिँ आर्थिक रूपमा डोनेसन बाँड्नुपर्छ भने इक्वली बाँड्नु जरुरत छ, सबैको चाहिँ देश हो नि त यो भन्ने कुरा हो।
ओके, ल तपाईँको तर्क रह्यो समान दृष्टिकोणले हेर्नु पर्यो, समान अवसर समान रूपले राज्यले हेर्नु पर्यो, किन धर्मनिरपेक्ष भनेपछि त्यो शब्द नै पर्याप्त छ, तर त्यो अनुसारको व्यवहार भइरहेको छैन।
अर्को कुरा हो छैन।